नमस्कार, यस भिडियोमा मलमास अर्थात् अधिक मासबारे चर्चा गर्दैछु। मलमास के हो, मलमासमा के गर्न हुन्छ, के गर्न हुँदैन र विशेष गरी नवविवाहित दम्पतिका लागि यो मलमास किन महत्त्वपूर्ण रहेको छ भन्ने विषयमा जानकारी गराउँदैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। लागौँ विषयवस्तुतर्फ। यस वर्ष अर्थात् 2083 सालको जेठ महिनामा कडा मलमास लाग्दैछ। 2083 साल जेठ महिनाको 3 गतेदेखि असार 1 गतेसम्म मलमास अर्थात् अधिक मास परेको छ। मासको अर्थ महिना हो। खासमा यसको नाम मलमास नभएर अधिक मास पनि भन्ने गरिन्छ। एउटै महिनामा दुईवटा औँसी परेमा त्यसलाई मलमास भनिन्छ। यसलाई पुरुषोत्तम मास पनि भनिन्छ। जेठ महिनाको 2 गते शनिबार र 31 गते आइतबारका दिन औँसी तिथि परेको छ। पञ्चाङ्ग गणनाको सूर्यमान अनुसार वर्षमा 365 दिन, 15 घटी, 31 पला र 30 विपला हुन्छ, जबकि चन्द्रमान अनुसार वर्षमा 354 दिन, 22 घटी, 1 पला र 23 विपला हुन्छ। सूर्य तथा चन्द्रमान बीच वर्षमा 10 दिन, 53 घटी, 30 पला एवं 7 विपलाको अन्तर हुने गर्छ। यसै अन्तरलाई समायोजित गर्नका लागि अधिक मास अथवा मलमासको व्यवस्था गरिएको पाइन्छ। अधिक मास प्रत्येक 3 वर्षमा एकपटक आउँछ। अधिक मास अथवा मलमास फागुनदेखि कार्तिकको बीचमा पर्ने गर्दछ। जुन वर्ष अधिक मास पर्छ त्यो वर्ष 12 को स्थानमा 13 महिना हुने गर्दछ। अधिक मासको निर्णय सूर्य सङ्क्रान्तिको आधारमा गरिन्छ। जुन महिना सूर्य सङ्क्रान्ति हुँदैन त्यसलाई अधिक मास अथवा मलमास भन्ने गरिन्छ। ज्योतिषीय दृष्टिकोणले अधिमास, अधिक मास तथा पौराणिक दृष्टिकोणले पुरुषोत्तम मास, पुरुषोत्तम महिना भनिने यो महिना हरेक 23 महिनामा पर्ने गर्दछ। जुन चन्द्रमासमा सूर्य सङ्क्रान्ति हुँदैन त्यो महिनालाई अधिक मास अथवा मलमास भनिन्छ। अर्को अर्थमा भन्दा यदि चन्द्रमासको दुवै पक्षमा सूर्य सङ्क्रान्ति हुँदैन, सूर्य कुनै पनि राशिमा प्रवेश गर्दैन भने त्यो सङ्क्रान्तिहीन महिना गणना गर्दा फाल्टो हुन्छ र यही फाल्टो महिनालाई चलन चल्तीको भाषामा अधिक मास, अधिमास, मलमास, पुरुषोत्तम मास या पुरुषोत्तम महिना भन्ने गरिन्छ। यहाँ म मलमासको पौराणिक कथनबारे चर्चा गर्दैछु। प्रत्येक राशि, नक्षत्र, करण, महिना आदिका स्वामी छन्, तर अधिक मास अर्थात् मलमासको स्वामी हुँदैनन्। यसकारण अधिक मासमा सम्पूर्ण शुभ कार्य, देवकार्य एवं पितृकार्य गर्न हुँदैन। यद्यपि पुराणमा अधिक मास पुरुषोत्तम मास कसरी बन्न पुग्यो भन्ने रोचक कथा दिएको छ। कथा अनुसार स्वामी अर्थात् मालिक नभएका कारण अधिक मासलाई सबैले मलमास भन्न थालेका थिए। यसबाट मलमासको निन्दा हुन थालेको थियो। यो कुराबाट दुखी भएका मलमास भगवान विष्णु कहाँ पुगे र आफ्नो दुःख बिसाए। भक्तवत्सल श्री विष्णुले मलमासलाई गोलोक लिएर गए। गोलोकमा भगवान श्रीकृष्ण विराजमान थिए। दयासागर श्रीकृष्णले मलमासको व्यथा सुनेर उसलाई सान्त्वना दिँदै भने, अबदेखि म तिम्रो स्वामी भएँ। यहाँबाट मेरा सबै दिव्य गुण तिमीमा समाविष्ट हुनेछन्। म ब्रह्माण्डमा पुरुषोत्तमका नामले प्रसिद्ध छु। तसर्थ आजदेखि तिम्रो नाम पनि पुरुषोत्तम हुनेछ। आजैदेखि तिमी मलमास नभएर पुरुषोत्तम मासका नामले चिनिनेछौ। यसका साथै हरेक 3 वर्षमा हुने तिम्रो आगमनमा जसले श्रद्धा भक्तिपूर्वक राम्रा काम गर्छन् ती व्यक्तिलाई अन्य समयमा गरेको उति नै अनुपातको कर्मभन्दा निकै धेरै पुण्य प्राप्त हुनेछ। यसरी भगवान श्रीकृष्णले अधिक अथवा मलमासलाई पुरुषोत्तम मास बनाएर धर्म कर्मका लागि उपयोगी बनाइदिएका थिए। यो दुर्लभ महिनामा जसले स्नान, पूजा आराधना, यज्ञ अनुष्ठान एवं दान धर्म गर्छ उसले अधिक पुण्य प्राप्त गर्दछ भन्ने मान्यता रहेको छ। यसकारण हिन्दू धर्मशास्त्रमा अधिक मासलाई निकै पवित्र मानिएको छ। भगवान श्रीकृष्ण अर्थात् विष्णुको महिना भएका यो महिनामा गरिने व्रत पारायण, पवित्र नदी स्नान एवं तीर्थ यात्राबाट साह्रै ठूलो पुण्य प्राप्त हुने कुरा शास्त्रमा बताइएको छ। ज्योतिष शास्त्र अनुसार लौकिक रूपमा नवविवाहित दम्पतिले मलमास छल्नुपर्ने भएकाले दुलही माइत गएर बस्ने प्रचलन पनि रहेको छ। विशेष गरी यो महिनामा यौन सम्पर्क राख्नु वर्जित मानिएकाले यो नियम लगाइएको बताइएको छ। मलमासको समयमा एक वर्ष पुरा नभएका अर्थात् नवविवाहित पति पत्नी बीच यौन सम्पर्क भए पतिको आयु क्षीण अर्थात् थोरै हुन्छ भनिएको छ। यसको अर्थ पुराना दम्पतिलाई चाहिँ छुट छ भनिएको होइन। पुराना दम्पतिमा पनि यो नियम केही हदसम्म लागू हुनेछ। मलमासको समयमा यौन सम्पर्क भएर गर्भ रहे सन्तान स्वस्थ जन्मदैन भनिएको छ। गर्भ रहेर बच्चा जन्मिए पनि त्यसको आयु थोरै हुन्छ भनिएको छ। नयाँ जोडी मलमासभर एउटै घरमा बस्न नहुने र एउटै धाराको पानी पिउन नहुने शास्त्रीय मान्यता रहिआएको छ। साथै विवाहदेखि पछिको अथवा विवाह गरेको वर्षमा आउने महिना असाढमा पति गृह अर्थात् श्रीमानसँग बस्दा बुहारीले सासु पिर्ने बताइएको छ। पहिलो छे मासमा बस्दा आफ्नै शरीरलाई पीडा हुने बताइएको छ। पहिलो जेठमा बस्दा जेठाजु पिर्ने, पहिलो पुसमा बस्दा ससुरालाई पिर्ने, पहिलो अधिक मासमा बस्दा पतिलाई पिर्ने, पहिलो चैतमा पितृगृहमा अर्थात् माइतमा बस्दा आफ्नै पितालाई एवं बुबालाई पिर्ने बताइएको छ। यो मलमास सके एक महिना, नसके 15 दिन, नभए 7 दिन, त्यो पनि नसक्ने 3 दिन अनिवार्य रूपमा बार्नु पर्ने बताइएको छ। अब मलमासमा गर्न नहुने भनेका थुप्रै कुरा छन्, ती कुरालाई संक्षेपमा चर्चा गर्न गइरहेको छु। मलमास लाग्नु अघि नगएका तीर्थमा यस महिनामा पहिलो पटक जान र दर्शन नगरेका देवताको दर्शन गर्न शुभ मानिँदैन। मलमासमा मन्दिर निर्माण गर्न अथवा कुनै देवी देवताको प्राण प्रतिष्ठा गर्न पनि निषेध गरिएको छ। विशेष कामनाले गरिने एकाह, सप्ताह, नवाह, लक्ष्य होम, कोटि होम, श्रोतयाग, स्मार्त याग जस्ता कर्म गर्नु हुँदैन भनिएको छ। गृह आरम्भ, गृह प्रवेश, लाखबत्ती प्रज्वलन, पुराण श्रवण लगायत कुनै पनि कामना राखेर गरिने कार्य गर्नु हुँदैन। यद्यपि निष्काम भावले गरिने यस्ता कर्म गर्न कुनै बाधा छैन। यसबाट झन ठूलो पुण्य आर्जन हुने बताइएको छ। यद्यपि पुरुषोत्तम महात्म्य लगाउने भनेकै यही महिनामा भएकाले यसबाट मोक्षसम्म मिल्ने बताइएको छ। अधिक मासमा महात्म्य अथवा कथा सुन्ने र दान गर्ने परम्परा रहेको छ। यसो गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन् भनेर कथामा बताइएको छ। अब मलमासमा गर्न हुने कार्यबारे चर्चा गर्न गइरहेको छु। मलमासमा वार्षिकी कार्य गर्न हुन्छ। दैनिक नित्यकर्म अन्तर्गत पर्ने हरेक दिन बिहान र बेलुका पूजा गर्न मिल्नेछ। पुरुषोत्तम पूजा अथवा कथा श्रवण गर्न मिल्नेछ। भगवान विष्णुको स्तुति र कीर्तन गर्न पनि मिल्नेछ। न्वारन र पास्ने गर्न पनि कुनै रोकटोक हुने छैन। दैनिक उपभोग्य सामान खरिद गर्न पनि मलमासमा मिल्नेछ। अब मलमासमा गर्नै नहुने कार्यबारे चर्चा गर्दैछु। श्राद्ध एवं पितृकर्म गर्न हुँदैन। विवाह, व्रतबन्ध र चूडाकर्म पनि गर्न हुँदैन। सप्ताह, नवाह, महारुद्री, शतचण्डी गर्न हुँदैन। शुभ मुहुर्तका कुनै पनि कर्म गर्न हुँदैन, जस्तै गृह प्रवेश, नयाँ कार्यको थालनी, यात्रा, कार्यको शुभारम्भ मलमासमा गर्न हुँदैन। विवाह गर्न हुँदैन, गरेमा गृह सुख हुँदैन भनिएको छ। गर्भधारण गरेमा बच्चा रोगी जन्मने हुन सक्छ भनिएको छ। नवविवाहित दम्पतिहरू सकेसम्म मलमासमा सँगै बस्न हुँदैन भनिएको छ। अब मलमासमा के गर्ने त त्यस विषयमा चर्चा गर्दैछु। अधिक मासको कथामा वर्णन गरे अनुसार मलमासमा मालपुवा चढाउने र दान गर्ने चलन रहेको छ। मलमासमा 33 देवताहरूलाई सम्झिएर अपुप दान अर्थात् मालपुवा दान गरिन्छ। मलमासमा रसभरी, जिलेबी, लड्डु, लालमोहन, पेडा आदि अरू कुनै खानेकुरा अथवा पकवानहरू नभई मालपुवा नै हुनुपर्ने विशेष प्रावधान रहेको छ। मलमासमा मालपुवा नै किन चाहिन्छ भन्ने कुरा हुन सक्छ। मालपुवालाई श्रीकृष्ण भगवानको प्रिय पकवानको रूपमा लिएको छ। त्यस्तै मालपुवामा देखिने थुप्रै प्वालहरूले गर्दा हामी र हाम्रा पूर्वजहरूलाई नर्कमा जानु पर्दैन, स्वर्ग प्राप्ति हुन्छ, परमात्माको धाममा निवास हुन्छ भन्ने पारस्परिक सोच अनुसार मालपुवा चढाउने र दान गर्ने परम्परा रहिआएको छ। मालपुवा पनि 33 वटा नै किन चाहिने, 30 वटा मात्रै भए पनि हुन्छ नि भन्ने कुराको पनि अधिक मासमा छुट्टै व्याख्या गरिएको छ। जस्तै 30 वटा मालपुवा एक महिनाका लागि हुने गर्दछ। 31औं मालपुवा छोरी बेटीहरूको घरमा खाएको पाप नलागोस् भनेर प्रयोग गर्ने गरिन्छ। 32औं मालपुवा ब्राह्मणहरूको घरमा खाएको पाप नलागोस् भनेर चढाउने गरिन्छ। 33औं मालपुवा भने कतै जुठो आसोज बारेको र सुतक परेको घरमा खाएको पाप नलागोस् भन्नका निमित्त पुरुषोत्तम महिनाको अन्त्यमा साङ्गे गर्दा पुरुषोत्तम भगवानलाई स्मरण गर्दै 33 देवी देवतालाई सम्झँदै 33 मालपुवाको सङ्कल्प गरी दान गर्ने परम्परा वर्षौंदेखि चल्दै आएको छ। मलमासको साङ्गे गर्दा कर्मपात्र गरेर दीप कलश गणेशको पूजा गरी आज म फलानु नाम गरेको फलानु गोत्र गरेकोले फलानु नाम र गोत्र गरेको ब्राह्मणलाई फलानु काम सिद्धिका निमित्त यी 33 मालपुवाहरू 33 भगवानहरूलाई दानका निमित्त सङ्कल्प गर्छु भनेर पुरुषोत्तम स्वरूप ब्राह्मणलाई अर्पण गर्ने भनिएको छ। यसरी गरिसकेपछि फलानु नाम गोत्रले फलानु नाम गोत्र भएको ब्राह्मणलाई फलानु नाम सिद्धिका निमित्त दान प्रतिष्ठा गर्छु भनी दान प्रतिष्ठा गरी दक्षिणा समेत दिनुपर्ने बताइएको छ।